फागुन ३ गतेभित्र यी ३ राशि हुँदैछन् भाग्यमानी, ४ राशिलाई अप्ठ्यारो, यी काम गर्दै नगर्नु। विक्रम सम्वतको 2081 साल माघ 27 गते आइतबारदेखि फागुन ३ गतेसम्म यानि कि इस्वी सम्वतको सन् 2025 फेब्रुअरी 9 तारिकदेखि 15 तारिकसम्मको समय कुन राशिका जातकका लागि कस्तो छ त? यो एक साता कुन राशिलाई कति महत्त्वपूर्ण छ त? कुन राशिलाई उत्तम, कुन राशिलाई मध्यम र कुन राशिलाई सामान्य देखिन्छ ग्रह गोचरका हिसाबले? शुभ समयमा कुन राशिले के नगर्ने, अशुभ समयमा कुन राशिले के गर्ने, 12 राशिको राशि चर्चा गर्न आइपुगेको छु। सबैभन्दा पहिले स्वीकार्नुहोस् राधे राधे। ग्रहको स्थिति के छ त्यो यो साताको शुभारम्भमा सबैभन्दा पहिले यो जानौँ। वृष राशिमा देवगुरु बृहस्पति हुनुहुन्छ, मिथुन राशिमा मङ्गल र चन्द्रमा हुनुहुन्छ, कन्या राशिमा केतु, मकर राशिमा सूर्यदेव विराजमान हुनुहुन्छ र साथमा बुध पनि विराजित हुनुहुन्छ। सूर्यदेवले फागुन 1 गते मकर राशि छोडेर कुम्भ राशिमा प्रवेश गर्नुहुनेछ। कुम्भ राशिमा शनिदेव विराजमान हुनुहुन्छ र मीन राशिमा शुक्र र राहु बसेको अवस्था छ। यो त भयो गोचरमा ग्रहको स्थिति। अब यो गोचरले कुन राशिलाई यो सप्ताह कस्तो कस्तो फल मिल्नेवाला छ त? आउनुहोस् जानौँ तपाईँको यो साता कसरी बित्नेवाला छ त। मेषबाट शुभारम्भ गरेर मीन राशिमा लगेर म भिडियो सक्नेछु। भिडियो इन्डसम्म अन्तसम्म हेर्नुहोला। मेष राशि, मेष राशिका जातकका निमित्त यो साता तपाईमा थप सकारात्मकता बढेर जानेछ। तपाईको करियरमा, तपाईको कार्यक्षेत्रमा पनि अनुकूलता नै देखिन्छ। तपाई अब जागिर छैन, तपाईको जब छैन, काम छैन, त्यस्ता मेष राशिका जातकका निमित्त पनि जागिर काम मिल्ने सम्भावना प्रबल देखिन्छ। यो साता प्रयास गर्नुभयो भने व्यापार व्यवसायमा पनि सफलताकै योग देखिन्छ। समय अनुकूल छ। तपाईँले यो एउटा कुरामा चाहिँ के ध्यान दिनुपर्नेछ भने क्रोध, अहङ्कार र एग्रेसनबाट बच्नुपर्नेछ। यो साता समस्या आउनेछ त यिनै क्रोध, अहङ्कार र एग्रेसनका कारणले। सोमबार र मङ्गलबार तपाईलाई बढी महत्त्वपूर्ण देखिन्छ। कुनै पनि महत्त्वपूर्ण कामकाज, निर्णय आदि, फैसला आदि गर्नु छ भने कि सोमबार कि मङ्गलबार गर्नुहोला। रातो रङको प्रयोग बढी गर्नुहोस्। हरेक दिन हनुमान चालिसा पाठ गर्नुहोस् र भगवान शिवलाई एक लोटा जल नियमित रूपमा चढाउँदै गर्नुहोस्। तपाईँको समय र सप्ताह सुखद बित्नेछ। पालो वृष राशिको। वृष राशिका स्वामी शुक्र मीन राशिमा राहुका साथमा युक्ति गरेका छन्। वृष राशिका लागि यो साता तपाईँको कार्यक्षेत्रमा अचानकको शुभ खबर, शुभ अवसर प्राप्त हुन सक्छ। जागिर नोकरी गरिरहनुभएका वृष राशिका मित्रका लागि पनि आकस्मिक लाभ हुन सक्ने सम्भावना प्रबल देखिन्छ भने व्यापार व्यवसायमा केही नयाँ तरिका अपनाउन जरुरी होला। केही नयाँ टेक्निक प्रयोग गर्नुभयो भने तपाईँलाई अवश्यमेव लाभ प्राप्त हुनेछ। तर पुरानै ढर्रामा पनि केही न केही कुराको चेन्जिङ तपाईँले यो साता ल्याउन उपयुक्त अथवा बुद्धिमानी हुनेछ, जरुरी देखिन्छ। तपाईँ यो साता कुनै पनि महत्त्वपूर्ण कामकाज, निर्णय आदि गर्नु छ, फैसला लिन चाहनुहुन्छ भने शुक्रबार तपाईँका लागि बढी अनुकूल देखिन्छ। ध्यान दिनुपर्ने कुरा यो साता उधारो सरसापट्टिबाट टाढा रहनुहोस्। कसैसँग पनि उधारो लेनदेनको कारोबार नगर्नुहोला। अन्जान व्यक्तिसँग पुरा सतर्क रहनुहोस्। यो सप्ताह खैरो रङको प्रयोग बढी गर्नुहोस् र ओम नमः शिवायको मन्त्र दैनिक 108 बार जप्नुहोस्। तपाईँको समय र सप्ताह सुखद बित्नेछ। वृष राशिको कल्याण हुनेछ। पालो मिथुन राशिको। मिथुन राशि तपाईँको हो भने यो साताको शुभारम्भमा चन्द्रमा र मङ्गल तपाईँको राशिमा विराजित छन्। तपाईँको राशि स्वामी बुध भने मकर राशिमा सूर्यका साथमा युक्ति गरेको अवस्था छ। यति बेला बुध अस्तको समय पनि छ। यति बेला तपाईँको आफ्नो कार्यक्षेत्रमा नेतृत्व क्षमता बढेर जानेछ। यो साता तपाईँको आत्मविश्वास बढेर जाला, गरेको काममा सफलता प्राप्त होला। तपाईँका रोकिएका आधा अधुरा काम पुरा सफलता प्राप्त मिल्ने देखिन्छ अथवा पुरा सफल भएर जालान्। व्यापार व्यवसायमा सक्रिय मिथुन राशिका जातकले यो साता प्रयास कोसिस गर्ने हो भने फसेको डुबेको धन पैसा हात पर्न पनि सक्छ। तपाईका लागि महत्त्वपूर्ण काम निर्णय आदि गर्नु छ भने बुधबार गर्नुहोला अथवा शुक्रबार गर्नुहोला। बुधबार अथवा शुक्रबार यो साता तपाईका लागि अनुकूल दिन्छ। यात्राबाट लाभ मिल्ने देखिन्छ। मान सम्मान प्राप्तिको योग पनि तपाईलाई देखिन्छ भने हतारमा निर्णय नलिनु नै बुद्धिमानी हुनेछ। एकल निर्णय नगर्नु नै बुद्धिमानी हुनेछ। तपाईका लागि यो साता शुभ रङ आकाशीय कलर हुन आउँछ भने भगवान श्री गणेशको आरती आराधना गर्नुहोस्। नियमित गायत्री मन्त्रको जप गर्नुहोस्। मिथुन राशिको समय र सप्ताह सुखद बित्नेछ। तपाईको कल्याण हुनेछ। पालो कर्कट राशिको।
कर्कट राशिका स्वामी चन्द्रमा सप्ताहको शुभारम्भमा मिथुन राशिमा विराजमान हुनुहुन्छ। चन्द्रमा असाध्यै चाँडो राशि परिवर्तन गर्ने ग्रह हो, जुन तपाईलाई पनि थाहा छ। 2-2.25 दिनमा राशि बदल्नुहुन्छ चन्द्रमाले। तपाईलाई यो साता टाढा कतैबाट शुभ समाचार आउन सक्छ। तपाईका लागि लामो दूरीको लाभदायक यात्राको योग पनि देखिन्छ। यो साता भने खर्च भने बढेर जान सक्छ। खर्च कन्ट्रोलमा पुरा ध्यान दिनुहोला। स्वास्थ्यको मामलामा पनि तपाईले पुरा सतर्कता अपनाउनु पर्नेछ। यो साता तपाईले गरेको काम, नोकरी, जागिरमा जुन भोगिरहेको टेन्सन, चिन्ता आदि थियो भने त्यो दूर भएर जाला यो साता। व्यापार व्यवसायमा सक्रिय मित्रका लागि पनि धन आगमनको मार्ग भेटिनेछ यो साता। कुनै महत्त्वपूर्ण काम गर्नु छ यो साता भने, निर्णय आदि लिनु छ भने तपाईले सोमबार अथवा मङ्गलबार गर्नु बुद्धिमानी हुनेछ। तपाईलाई सोमबार र मङ्गलबार यो साता बढी अनुकूल दिन मान्न सकिन्छ। तपाईले ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा भनेको ससाना कुरालाई लिएर मान्छेहरूसँग झर्किने फर्किने नगर्नुहोला। चाहे घरमा होस् चाहे घर बाहिर होस्, यो कुरामा चाहिँ विचार पुर्याउनु पर्ने देखिन्छ। बित्थामा अनाहकमा झैझगडा, विवाद आदि चर्को अशान्ति तपाईको कारणले हुनसक्छ। त्यो कुरा त्यो हुनाले विचार पुर्याउनुहोला। आफ्नो काममा फोकस हुनुहोस्। क्रिम कलरको नियमित प्रयोग गर्नुहोस् र भगवान शिवलाई नित्य एक लोटा जल चढाउँदै गर्नुहोस्। तपाईको समय र सप्ताह सुखद बित्नेछ। अवश्यमेव तपाईको कल्याण हुनेछ। कर्कट राशिपछि अब पालो सिंह राशिको। सिंह राशिका स्वामी सूर्य मकर राशिमा बुधका साथमा रहेर युक्ति गरेको अवस्था छ। यति बेला यो साता तपाईको आत्मविश्वास बढेर जानेछ। तपाईको मान सम्मानमा वृद्धि हुनेछ। जागिर नोकरी गरिरहनुभएका मित्रहरूले अलिकति ध्यान दिनुपर्ने समय छ। नयाँ जागिर नयाँ काम खोजिरहेका मित्रहरूलाई यो साता जागिर वा काम मिल्न सक्छ। प्रयास भने जारी राख्नु पर्यो। व्यापार व्यवसाय गर्ने सिंह राशिका मित्रले हतारमा कुनै पनि निर्णय नलिनुहोला। हतारले नोक्सान मात्रै हात पार्न सक्छ। यो कुरामा सचेत रहनुहोला। लाभदायक यात्राको योग पनि छ तपाईका लागि। यात्रा भ्रमणको सोच प्लान बनाउनुभएकाहरूका लागि शुभ अनुकूल समय मान्न सकिन्छ। स्वास्थ्य तपाईको ठिक रहनेछ यो साता भने यो साता महत्त्वपूर्ण निर्णय आदि गर्नका लागि अथवा तपाईलाई यो साता मङ्गलबार र बिहिबार अनुकूल दिन मान्न सकिन्छ। केसरी रङको प्रयोग नियमित गर्नुहोस् तथा नियमित सूर्यलाई अर्घ दिँदै गर्नुहोस्। नियमित रूपमा सूर्यलाई जल चढाउँदै गर्नुहोस्, तपाईको कल्याण हुनेछ। कन्या राशिको पालो। कन्या राशिका स्वामी बुध मकर राशिमा सूर्यका साथमा रहेर युक्ति गरेको अवस्था छ। यति बेला तपाईको धनको स्थितिमा सुधार भएर जानेछ। गरेको काममा सफलता प्राप्तिको योग देखिन्छ। आफ्नो तर्फबाट कुनै पनि प्रयास नछोड्नुहोला। तपाईलाई यो हाम्रो सल्लाह भयो। व्यापारमा प्रतिस्पर्धा ज्यादा भए पनि यो साता त्यो प्रतिस्पर्धामा तपाईकै सफलता, तपाईकै जित हुने निश्चित देखिन्छ। केवल आफ्नो आत्मविश्वास तपाईले गुमाउन भएन। तपाईलाई यो साता बुधबार र शुक्रबार ज्यादा अनुकूल देखिन्छ। महत्त्वपूर्ण निर्णय, कामकाज आदि गर्नका लागि तपाईले बुधबार र शुक्रबारलाई चयन गर्न सक्नुहुन्छ अथवा महत्त्वपूर्ण काम यी दुईवटा दिनहरूमा गर्नु बुद्धिमानी हुनेछ। यो साता तपाईले आफ्नो स्वास्थ्यमा भने पुरा ध्यान दिनु पर्ला है। स्वास्थ्यमा केही गडबडी आदिको योग देखिन्छ। खानपानमा एकदम ध्यान दिनुहोला। आफ्नो खानपान बिग्रन नदिनुहोला। यो साताका लागि शुभ रङ पहेँलो हुन आउँछ भने नियमित गायत्री मन्त्रको जप ओम भूर्भुवः स्वः तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् 108 बार तपाईले यो मन्त्र जप्नुहोला र तपाईले बुधबार गणेशजीलाई हरियो दुबोको माला चढाउन सक्नुभयो भने तपाईको समय र सप्ताह सुखद बित्नेछ। अवश्यमेव तपाईको कल्याण हुनेछ। अब अर्को राशिको पालो। अब अर्को राशिमा तुला राशि। तुला राशिका स्वामी शुक्र मीन राशिमा राहुका साथमा रहेर युक्ति गरेको अवस्था छ। तपाईका लागि यो सप्ताह गरिएका काममा थप प्रयास, थप कोसिस बढाएर लैजानु पर्ने जरुरी देखिन्छ। आफूले गरिएको यो खालको रफ्तार थियो, त्यो रफ्तारलाई बढाउनु पर्ने परिस्थिति आएको छ। त्यस्तो खालको यो समय तपाईका लागि देखिन्छ। आफूभन्दा सिनियर व्यक्तिसँग कुनै पनि प्रकारको विवाद, चर्को झर्को गर्ने यत्न प्रयत्न, आफूबाट कुनै पनि गल्ती त्रुटि त्यस्तो नगर्नुहोला। तपाईले कुनै पनि विषयमा आफ्नो गल्ती नहुँदा नहुँदै पनि तपाईले चर्को वचन झर्को वचन नलगाउनुहोला। नयाँ काम नोकरी खोजिरहनुभएका मित्रहरूका लागि पनि यो साता काम मिल्न सक्छ। प्रयास जारी राख्नुहोला। अचानक शुभ खबर कहीँ कतैबाट सुन्न पाइएला। व्यापार व्यवसायमा सक्रिय तुला राशिका जातकका लागि खर्च बढेर जान सक्छ। गैर जरुरी चिजमा खर्च नगर्नुहोला। अनावश्यक स्टक नराख्नुहोला। महत्त्वपूर्ण निर्णय कामकाज आदि गर्नका लागि तपाईलाई यो साता बिहिबार अनुकूल देखिन्छ। यो साता तपाईको लागि बिहिबार तपाईको पक्षमा छ। ध्यान दिनुपर्ने कुरा, अर्काको भरमा कुनै पनि काम जिम्मा नलाउनुहोला यो साता है। अर्काको भरमा गरेको कामले तपाईलाई लाभ मिल्नेवाला छँदै छैन। जरुरतभन्दा ज्यादा भरोसा कसैको पनि नगर्नुहोस्। केसरी रङको प्रयोग ज्यादा गर्नुहोस् र तपाईले नियमित रूपमा दुर्गा चालिसा पाठ गर्नुहोस् र नियमित दुर्गा चालिसा पाठसँगै शुक्रबारका दिन तपाईले माता दुर्गालाई खीरको भोग लगाउने गर्नुभयो भने तपाईलाई बहुत राम्रो हुन्छ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका स्वामी मंगल मिथुन राशिमा विराजमान छन्। साताको शुभारम्भमा त साथमा चन्द्रमा पनि हुनुहुन्छ।
तपाईको करियरमा, कार्यक्षेत्रमा, जागिर नोकरी आदिमा अलिक ज्यादा सावधान रहनुपर्ने सप्ताह मान्न सकिन्छ यो साता। तपाई तत्काल रियाक्सन गर्नबाट, क्विक रियाक्सनबाट बच्नुहोस् यो साता। आफ्नो जे काम हो त्यसमा हतार नगरिकन धैर्यतापूर्वक काममा सक्रिय रहनुहोस् भन्ने तपाईलाई हाम्रो सल्लाह छ। हतार र क्विक रियाक्सनले यो साता तपाईलाई घाटामै पुर्याउँछ, यो कुरा चाहिँ कन्फर्म हो। यो कुरा विचार पुर्याउनुहोला। कुनै पनि ठाउँमा सोच विचार गरेर मात्रै तपाईले जवाफ फर्काउनु बुद्धिमानी हुनेछ कुनै पनि समयमा। तर यो साता तपाईले यो कुरामा चाहिँ एकदमै सावधानी अपनाउनु पर्नेछ। व्यापारको क्षेत्रमा रोकिएको पेन्डिङ रहेको काम पुरा भएर जानेछ। कुनै पनि महत्त्वपूर्ण कामकाज गर्नु छ भने यो साता मङ्गलबार तपाईका लागि बढी अनुकूल देखिन्छ भने बुधबार पनि गर्न सक्नुहुन्छ। मङ्गलबार र बुधबार तपाईका लागि अनुकूल देखिन्छ र तपाईले यो साता लाभदायक यात्राको योग पनि छ, त्यो हुनाले यात्रा गर्न सक्नुहुन्छ हैन। धर्म कर्ममा तपाईको मन जाला। स्वास्थ्यमा भने तपाईले ध्यान दिनुपर्नेछ। हल्का रातो रङको प्रयोग बढी गर्नुहोस्। नियमित हनुमान चालिसा पाठ गर्दै गर्नुहोस् र मङ्गलबारका दिन हनुमानको मन्दिरमा गएर हनुमानको दर्शन गर्ने, हनुमानको चरणको टीकालाई आफूले निधारमा लगाएर घर आउनुहोस् अथवा आफ्नो काममा जानुहोस्, तपाईलाई शुभ हुनेछ। पालो धनु राशिको। धनु राशिका स्वामी बृहस्पति वृष राशिमा विराजमान हुनुहुन्छ। तपाईका योजनाहरू सार्थक रहने सप्ताह हो यो। गरिएको काममा तपाईलाई सफलता प्राप्त हुने देखिन्छ। पेसा, नोकरी, जागिरमा तपाईको मान सम्मान बढेर जानेछ। अलिकति आलस्यता भने बढेर जान सक्छ। आलस्यता छोडेर काम गर्नुहोला। व्यापार व्यवसायमा सक्रिय धनुराशिका महोदयहरू यो साता सकेसम्म उधारो कारोबार नगर्नु नै बुद्धिमानी हुनेछ। कुनै पनि महत्त्वपूर्ण काम, निर्णय, फैसला आदि गर्नु छ भने तपाईलाई बिहिबार र शुक्रबार अनुकूल देखिन्छ। यो साता बिहिबार र शुक्रबार तपाईको पक्षमा छ। आध्यात्मिक तथा सामाजिक कार्यमा रुचि बढेर जाला। धर्म कर्ममा मन जाला। सानोतिनो धार्मिक यात्राको योजना पनि बन्न सक्छ। तपाईको ध्यान दिनुपर्ने कुरा, तपाईले ध्यान दिनुपर्ने भनेको कुनै पनि काम गर्दा आफ्नो रिसलाई भने कन्ट्रोल गर्नुहोला। बिल्कुल शान्त रहनुहोस्, त्यसैमा तपाईको ज्यादा भलाइ देखिन्छ। पहेँलो रङको प्रयोग नियमित गर्नुहोस्। विष्णु भगवानको आरती आराधना नियमित रूपमा गर्नुहोस् र बिहिबारका दिन विष्णु मन्दिर दर्शन गर्ने बानी बसाल्नुहोस्। यसले तपाईलाई अवश्यमेव लाभ दिनेछ। पालो मकर राशिको। मकर राशिका स्वामी शनिदेव कुम्भ राशिमा विराजमान हुनुहुन्छ भने मकरमा सूर्य र बुध आएर बस्नु भएको छ, युक्ति गरिरहनु भएको छ। तपाईले गरिएको काम, पेसा, जागिर, नोकरीमा थप मेहनत गर्नुपर्ने समय देखिन्छ। धैर्यताका साथ थप मेहनत गर्नुहोला, कोसिस गर्नुहोला, आलस्यता त्याग्नुहोला। व्यापार व्यवसायमा सक्रिय मकर राशिका जातकले यो साता हतारमा बोली जवाफ नफर्काउनु नै बुद्धिमानी हुनेछ। कुनै पनि काम, निर्णय आदि तपाईले हतारमा गर्दै नगर्नुहोस्। तपाईलाई यो सल्लाह भयो। कुनै पनि अब त्यस्तो महत्त्वपूर्ण काम गर्नु छ, निर्णय आदि गर्नु छ भने यो साता तपाईको लागि बुधबार र शुक्रबार बढी अनुकूल देखिन्छ। लामो दूरीको यात्रा सकेसम्म यो साता नगर्नु नै बुद्धिमानी हुनेछ। स्वास्थ्यमा पुरा ध्यान दिनुहोला। स्वास्थ्यमा ख्याल राख्नुपर्ने सप्ताह देखिन्छ। खानपानमा एकदमै विचार पुर्याउनुहोला। यो साताका लागि शुभ रङ आकाशे कलर हुन आउँछ भने नियमित रूपमा ओम नमः शिवायको मन्त्र जप्दै गर्नुहोला। श्री शिवाय नमस्तुभ्यामको मन्त्र पनि तपाईले जप्न सक्नुहुन्छ। तपाईलाई जुन मन्त्र अनुकूल हुन्छ, तपाईलाई जुन मन्त्र सजिलै उच्चारण गर्न सक्नुहुन्छ त्यो मन्त्र तपाईले जप्न सक्नुहुनेछ। सजिलो मन्त्र ओम नमः शिवायको मन्त्र दैनिक 108 बार जप्नु तपाईका लागि बुद्धिमानी हुनेछ भने शुक्रबारका दिन माता दुर्गाको दर्शनका लागि दुर्गा मन्दिर जाने गर्नुहोस्। माता दुर्गालाई मिठाई, सेतो मिठाईको भोग लगाउने गर्नुहोस्। तपाईको समय सप्ताह सुखद बित्नेछ, अवश्यमेव तपाईको कल्याण हुनेछ। पालो कुम्भ राशिको। कुम्भ राशिका राशि स्वामी शनिदेव स्वयं विराजमान हुनुहुन्छ, स्वगृही हुनुहुन्छ, आफ्नै घरमा हुनुहुन्छ। तपाईको क्रिएटिभिटी बढेर जानेछ यो साता। जागिर नोकरी गरिरहनुभएका मित्रजनका लागि पनि यो सप्ताह अनुकूल नै देखिन्छ। व्यापार व्यवसायमा पनि तपाईको धनको स्थिति राम्रो भएर जानेछ, लाभदायक समय छ, तपाईको मेहनत खेर जाने छैन। तर समय पुरा पुरा आफ्नो व्यवसायमा व्यापारमा लगाउनुहोला। पार्ट टाइम तरिकाले काम गरेर भने तपाईलाई लाभ देखिँदैन। यो कुरा भने तपाईले जान्नै पर्ने हुन्छ, विचार पुर्याउनै पर्ने हुन्छ। तपाईले महत्त्वपूर्ण निर्णय, महत्त्वपूर्ण कामकाज आदि गर्नु छ भने अथवा तपाईलाई यो सप्ताहमा शुक्रबार बढी अनुकूल दिन मान्न सकिन्छ। शुभ रङ सेतो हुन आउँछ भने नियमित रूपमा हनुमान चालिसा पाठ गर्दै गर्नुहोस्। मङ्गलबारका दिन हनुमानको मन्दिर दर्शन गर्नुहोस्। हनुमानलाई बेसनको लड्डुको भोग लगाउने गर्नुहोस्। अवश्यमेव तपाईको कल्याण हुनेछ, तपाईको मनमा शान्ति र मुहारमा कान्ति रहनेछ। पालो अन्तिम राशि मीन राशिको। मीन राशिका स्वामी बृहस्पति वृष राशिमा विराजमान हुनुहुन्छ। हरेक काम सोच विचार गरेर मात्रै गर्नुहोला है। हतारमा हतार पतार भयो भन्ने, टेन्सन भयो भन्ने हतारमा काम गर्ने बानी चाहिँ तपाईले त्याग्नुपर्ने देखिन्छ। यो साता पनि यो कुरामा विचार गर्नुहोला हैन। तपाईले सोच विचार गरेर काम गर्नुपर्ने समय आएको छ। कुनै पनि काम हतारमा नगर्नुहोला। आफ्नो काममा, जागिरमा, नोकरीमा, आफ्नो प्रोफेसनमा सोच विचार गरेर मात्र कुनै पनि काम गर्नुहोला भन्ने तपाईलाई हाम्रो सल्लाह भयो। हतारमा आवेशमा कुनै पनि काम गर्न भएन। व्यापार व्यवसायमा सक्रिय मीन राशिका जातकका लागि तपाईको स्थिति शुभ नै देखिन्छ, तर तपाईको खर्च भने अचानकको वृद्धि भएर जानेछ। खर्च कन्ट्रोलमा पुरा ध्यान दिनुहोला। जरुरी के हो, गैर जरुरी के हो, त्यो कुरामा तपाईले विचार पुर्याउनु भएन भने यो साता पनि तपाईले घाटा नोक्सान बेहोर्नु पर्ने सम्भावना प्रबल देखिन्छ। यो कुरामा ध्यान दिनुहोला। यो साता सकेसम्म लामो दूरीको यात्रा तपाईले नगर्नुहोला। कुनै पनि महत्त्वपूर्ण डिसिजन, निर्णय आदि गर्नु छ भने अथवा तपाईलाई यो साता बिहिबार र शुक्रबार बढी अनुकूल दिन मान्न सकिन्छ। यो साता आफ्नो खानपानमा तपाईले विशेष ध्यान दिनुहोला। पहेँलो रङको प्रयोगलाई बढाएर लैजानुस्। नियमित रूपमा ओम नमो भगवते वासुदेवायको मन्त्र जप्नुहोस् र बिहिबारका दिन पहेँलो रङको मिठाई विष्णु मन्दिरमा गएर भगवान श्री हरि विष्णुलाई अर्पण गर्ने गर्नुहोस्, चढाउने गर्नुहोस्। तपाईको समय र सप्ताह सुखद बित्नेछ। अवश्यमेव तपाईको कल्याण हुनेछ। लौ त मेरो प्रेम हुँदै यो साता सबैको सुखमय रहोस्, यो साता सबैको कल्याण होस्। अर्को साताको साप्ताहिक राशिफलमा तपाईलाई फेरि भेट्न आउनेछु। अहिले बिदा चाहन्छु। जय होस्।